संसदमा प्रधानमन्त्रीले भने ऋणको माके साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा सम्झौता हुन्छ। समझदारीबाटै इपिजी प्रतिवेदन बुझ्ने पहल भइरहेको छ। प्रधानमन्त्रीको प्रतिबद्धता लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट छ। मेलम्चीमा बाढीसँगै पानी काठमाडौँ पठाउन बन्द। राष्ट्रिय अनुसन्धान विभाग गृह मातहत राख्न रवि लामिछानेको माग। सुनसरीको बुढी खोलामा अचानक आएको बाढीले बगाउँदा एकजनाको मृत्यु, 3 जना बेपत्ता। एसईको नतिजा बिहिबारसम्म सार्वजनिक गरिने। मेनपावर व्यवसायीलाई साउदीको राजदूतमा सिफारिस गरिएको भन्दै कङ्ग्रेस सांसदले उठाए प्रश्न। काठमाडौँमा 2 करोड चोरी भएको प्रकरण। मामाको योजनामा भान्जाको घरबाट 2 करोड लुटपाट, उल्टै 35 लाख रुपियाँ पनि भान्जासँग मागेर लए। प्रधानमन्त्रीलाई एमाले सांसदले भने सरकारबाट हामी सन्तुष्ट छैनौँ, तपाईँ कतिको हुनुहुन्छ? मोरङमा विद्यालय जाँदै गरेका बालकलाई खोलाले बगायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई खल्तीको मान्छे राजदूत पठाउँदा भूराजनीतिक रूपमा कमजोर हुँदैछौँ। कङ्ग्रेसलाई लक्ष्मी महतो कोइरीको प्रश्न, मन्त्रीले आफ्नो क्षेत्रमा बजेट राखेर के फरक पर्यो? रुबी खानको भनाई सहमति कार्यान्वयन नभए फेरि माइती घरमा फर्किन्छौँ। 16,000 सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी। सेनाले 2 अर्ब खर्चेर बनाएका होल्डिङ सेन्टर अल्पत्र। अध्ययन समितिको सुझाव। स्पोर्ट्स एकाडेमीदेखि बाल सुधार गृह बनाउनेसम्म। एकीकृत समाजवादीको महासचिवमा चर्को प्रतिस्पर्धा। सप्तरीमा 20 वर्ष पुगेपछि विवाह गर्ने दलित किशोरीलाई 20,000 रुपियाँ पुरस्कार। इजरायलमा कामदार पठाउन विज्ञापन खुल्यो। मासिक तलब 2,10,000 रुपियाँ हुने। कसरी दिने आवेदन, कसले दिन सक्छन् आवेदन, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कान्तिपुर टेलिभिजनमा आफ्नो चरित्र हत्या गरिएको प्रति जसिताको आपत्ति। स्वस्तिमा साम्राज्ञी र ओसिनमाथि गम्भीर प्रश्न। भारतको अन्तरिक्ष एजेन्सीले आरएलबी प्राविधिक प्रदर्शन पुरा गर्यो। बङ्गलादेशलाई हराउँदै अफगानिस्तान सेमी फाइनलमा, अस्ट्रेलिया बाहिरियो। दक्षिण कोरियाको एक ब्याट्री प्लान्टमा आगलागी हुँदा 17 चिनिया नागरिकको मृत्यु भएको आशंका। र मोरक्कोले गाजामा प्यालेस्टिनलाई चिकित्सा सहायता पठायो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको संसदमा सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऋणको माके साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा सम्झौता हुने बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बीआरआई कार्यान्वयनमा छिट्टै सम्झौता हुने बताउनुभयो। बीआरआईलाई अगाडि बढाउने योजनालाई अन्तिम रूप दिने विषयमा छलफल भइरहेको छ। अब यो प्लानलाई अगाडि बढाउने बारे अन्तिम काम भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मलाई लाग्छ छिट्टै यो विषयमा सहमति हुन्छ। सम्झौता गर्दा आफूहरूले अनुदानमै जोड दिने बताउनुभयो। पहिलो प्राथमिकता अनुदानै हुने उहाँको भनाइ थियो। दोस्रो प्राथमिकतामा मात्रै ऋण पर्ने र त्यसो पनि सहुलियतपूर्ण ब्याजमा मात्रै हुने उहाँको भनाइ थियो। उहाँले अगाडि भन्नुभयो, ऋणको माखो साङ्लोमा नपर्ने गरी यो अगाडि बढाउँछौँ। त्यस्तै प्रधानमन्त्री दाहालले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन दुई देश बीचको समझदारीबाटै बुझ्ने पहल भइरहेको बताउनुभयो। परराष्ट्र मन्त्रालयको मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले इपिजी प्रतिवेदनको विषयमा प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका थिए। जवाबमा प्रधानमन्त्री प्रचण्डले आफूले भारत भ्रमणमा जाँदा यो विषयलाई गम्भीर रूपमा उठाएको बताउनुभयो। इपिजी प्रतिवेदनबारे भारत भ्रमणमा जाँदा गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु। हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले भारत भ्रमण जानु अघि राजदूत फिर्ताको निर्णय हुनु संयोग मात्रै भएको बताउनुभयो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने निर्णय नगरेको भए हुन्थ्यो भन्ने तर्क पनि छ। यो तर्कलाई म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो, प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। त्यस्तै अर्को प्रसङ्गमा उहाँले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा उक्त मुलुकको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकाले नेपाली नियोगले शव उठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही समय लाग्ने भए पनि नियोगहरूबाट यस प्रकारका सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभयो।
मेलम्चीको पानी काठमाडौँमा पथान्तरण गर्न बन्द गरिएको छ। मनसुन सक्रिय भएसँगै अत्याधिक वर्षा भएपछि पानी पथान्तरण बन्द गरिएको हो। वर्षासँगै बाढीले पुर्याउन सक्ने क्षति कम गर्न पानी पथान्तरण बन्द गरिएको हो। साथै मेलम्ची नदीमा बाढी आएसँगै स्थानीयहरू समेत त्रसित बनेका छन्। गत आइतबार रातिदेखि आएको अविरल वर्षापछि मेलम्ची नदीमा बाढी आएको थियो। बाढी आएसँगै त्यहाँका स्थानीयहरू बाढीको त्रासमा रात कटाइरहेका छन्। साथै आइतबार राति आएको पानी र त्यसपछि पनि वर्षा भएको थियो। आइतबार राति वर्षापछिको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फट्टेमा अस्थायी पुल समेत बगाएको थियो। पुल बगाएसँगै स्थानीयवासीलाई आवत जावतमा समस्या भएको छ। विक्रम सम्वत 2078 को बाढीले पुल बगाएपछि सो स्थानमा हिमपाइप राखेर अस्थायी पुल बनाइएको थियो। मेची बजार र मेलम्ची नगरपालिकाको वडा नम्बर 7 र 8मा र पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 र 2 तथा हेलम्बुको केही वडालाई सो अस्थायी पुलले जोडेको थियो। पुल बगाएसँगै एक वडाबाट अर्को वडामा जान असहज भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत राख्न माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत निकायको बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रविले गृह मातहत राख्न माग गरेको खुलाउनुभयो। अहिले भर्खरै पनि उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय अर्थात् राष्ट्रिय अनुसन्धान विभाग चाहिने नै भयो भनेर मसँग विषय राखिरहनु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने मलाई लाग्दैन। तर विश्वका अरू देशमा पनि गुप्तचर निकाय मुलुकको प्रमुख कार्यकारी मातहत रहने अभ्यास रहेको प्रधानमन्त्रीले बताउनुभयो। राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसमा सूचनाको प्राप्ति र विश्लेषण महत्त्वपूर्ण हुने हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवस्थापनको प्रभावकारिता मध्यनजर गरी राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिएको बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा गुप्तचर संयन्त्र कार्यकारी प्रमुख अन्तर्गत रहने अभ्यास रहेको देखिन्छ। नेपालमा पनि यस विषयमा अध्ययन विश्लेषण गरी यस्तो व्यवस्था गरिएको उहाँले भन्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको बताउनुभयो। परराष्ट्र मन्त्रालयको मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। भारत भ्रमणका क्रममा नेपाल भारत सीमा समस्या समाधानको विषयमा भारतीय समकक्षीसँग विषय राखेको र सकारात्मक प्रतिक्रिया आएको उहाँले बताउनुभयो। सुनसरीको बुढी खोलामा मंगलबार अचानक आएको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। अन्य 3 जना बेपत्ता भएका छन्। एकजनालाई भने उद्धार गरिएको छ। बाढीले बगाउँदा मोरङ सुन्दर रैचा वडा नम्बर 5 कै 35 वर्षीय प्रेमकुमारी चौधरीको मृत्यु भएको हो। खोलाले बगाउँदा मृतक चौधरीका आफन्त 35 वर्षीय फुलाप कुमारी चौधरी र 60 वर्षीय असरा चौधरी बेपत्ता भएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी टेकबहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार खोलामा माछा मार्ने क्रममा एक्कासी बाढी आएपछि उनीहरूलाई बगाएको थियो। बाढीले बगाएका अर्का एक पुरुषको नाम खुल्न सकेको छैन। बेपत्ता भएका तिनैजनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। बुढी खोलामा जल सतहले सतर्कता तह पार गरेको र थप बढ्ने क्रममा रहेकाले अपराह्न 3 बजेसम्म सतर्क रहन जल तथा मौसम विज्ञान विभागले तटीय क्षेत्र आसपासका स्थानीयलाई आग्रह गरेको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसईई परीक्षाको नतिजा बिहिबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेको जानकारी दिनुभयो। कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण, अङ्कबार प्रविष्ट र मिसम्याचको काम सकेर नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको उहाँको भनाइ छ। परीक्षा नियन्त्रक पौडेलले भन्नुभयो, असार 15 गतेभित्र नतिजा सार्वजनिक गर्ने बोर्डको तालिका हो। तालिका भन्दा पनि छिटो नतिजा सार्वजनिक गर्न बोर्ड र परीक्षा नियन्त्रण कार्यालयले तीव्र गतिमा काम गरेका छौँ। बिहिबारभित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको छ। उहाँले कर्मचारीको समूह बनाएर काम भइरहेको बताउनुभयो। उहाँले 52वटा परीक्षण केन्द्रमा उत्तर पुस्तिका परीक्षण भई कार्यालयमा बाँकी काम भइरहेको बताउनुभयो। कार्यालयले गत वर्ष असार 24मा एसईईको नतिजा सार्वजनिक गरेको थियो। परीक्षा नियन्त्रक पौडेलले यस वर्ष एसईईको नतिजा सैद्धान्तिक र प्रयोगात्मक फरक गरी सार्वजनिक गर्ने बताउनुभयो। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क नल्याउनेलाई एनजी उल्लेख गरिने उहाँको भनाइ छ। एनजी आउनु भनेको फेल हुनु सरह हो। गत चैत 15 गतेदेखि सुरु भएको एसईईमा नियमिततर्फ 4,67,000 र ग्रेड वृद्धितर्फ 21,000 परीक्षार्थी सहभागी थिए।
नेपाली कङ्ग्रेसका सांसद रामकृष्ण यादवले मेनपावर व्यवसायीलाई राजदूत नियुक्तिका लागि सिफारिस गरिएको भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले सरकारले स्वार्थ बाझिने गरी मेनपावर व्यवसायी अबु सुफियान खानलाई साउदी अरबको राजदूतमा सिफारिस गरेको बताउनुभयो। गत शुक्रबार सरकारले साउदी अरबको राजदूतमा खानसहित विभिन्न 8 देशका लागि राजदूत सिफारिस गरेको थियो। त्यसमध्ये खानको सिफारिस स्वार्थ बाझिने गरी भएको सांसद यादवको दावी छ। नेपालको प्रमुख श्रम गन्तव्य मध्येको एक साउदी अरब हो। उनी खान गत जेठसम्म साउदी अरबमा श्रमिक पठाउने इसान ओभरसिजका सञ्चालक थिए। उनी लामो समयदेखि साउदी अरबमा श्रमिक पठाउने काम गर्दै आएका छन्। यादवले भन्नुभयो, जुन देशमा श्रमिक पठाउँदै आएको छ, जहाँ कारोबार भइरहेको छ, त्यही देशको राजदूतको जिम्मेवारी दिँदा सोझै स्वार्थ बाजिने गर्छ। सांसद यादवले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा राजदूत नियुक्तिमा विदेशी मुलुकको स्थायी अस्थायी आवासीय अनुमति पत्र वा सुविधा प्राप्त नगरेको हुनुपर्ने योग्यता तोकिएको पनि स्मरण गर्नुभयो। खानको सिफारिसपछि मेनपावर व्यवसायी सशङ्कित भएको उहाँले बताउनुभयो। यादवको भनाइ छ, मेनपावर व्यवसायी आफै राजदूत भएर जाने भएपछि साउदीमा काम गर्ने मेनपावर व्यवसायीहरू सशङ्कित भएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको कामप्रति कति सन्तुष्ट हुनुहुन्छ भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यू काम गरिरहेको छु भन्नुहुन्छ। हामी सांसद र जनता सरकारबाट सन्तुष्ट भएको देखिएन। प्रधानमन्त्री कतिको सन्तुष्ट हुनुहुन्छ? भक्तपुरको दधीकोटमा 2 करोड रुपियाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुरज रसाइली, भीम तामाङ, मुनाराज राई, कृष्णबहादुर बोहरालाई पक्राउ गरेको छ। दधीकोटका दिल्ली राउतको घरमा 4 असारमा लुटपाट भएको थियो। मुख्य योजनाकार भनिएका व्यक्ति कुलबहादुर खत्री भने फरार छन्। उनी दिल्ली राउतका मामा समेत हुन्। लुटपाटको योजनाकार मामा रहेको खुलेको छ। राउतको घर भक्तपुरको दधीकोट स्थित एकान्त ठाउँमा छ। दिल्ली युरोपेली मुलुक खास गरी क्रोएसियामा नेपाली कामदार पठाउने एजेन्टका रूपमा काम गर्छन्। उनका भाइले क्रोएसियामा बसेर भिसा मिलाउने काम गर्थे। भिसा बापत 5,68,000 रुपियाँ बराबर रकम बुझाउनु पर्ने भन्दै उनीहरूले क्रोएसिया जानेहरूसँग मोटो रकम असुल्थे। उनीहरूका मामा कुलबहादुर पनि क्रोएसिया जान चाहनेलाई भान्जा कहाँ पुर्याउँथे। उनीहरूसँग भान्जाले नगद बुझेको देखेका थिए। विदेश पठाए बापतको रकम नगदै बुझेर घरमा राख्ने गरेको थाहा पाएपछि मामा कुलबहादुरको योजनामा लुटपाट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। भान्जासँग नगद रहेको थाहा पाएपछि मामा कुलबहादुरले लुटपाट गराएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताउनुभयो। कुलबहादुरलाई पनि प्रहरीले फेला पार्न सकेको छैन। विदेश पठाउने सिलसिलामै कुलबहादुरको सुरज रसाइलीसँग चिनजान भयो। त्यसपछि दिल्लीले करोडौं रकम घरमै राख्ने गरेको भन्दै कुलबहादुरले लुटपाट गर्ने योजना सुजनलाई सुनाउँछन्। सुजन यसअघि पनि नक्कली सुन देखाएर ठगी गर्ने र अभद्र व्यवहारमा मुद्दा चलेका व्यक्ति हुन्। कुलबहादुरको प्रस्ताव सुजनले भीमलाई सुनाउँछन्। भीम मार्फत मुनाराज र कृष्ण पनि जोडिएपछि लुटपाट भएको देखिन्छ। त्यसो त लुटपाट गर्नु अघिल्लो दिन 3 असारमा उनीहरूले दिल्लीको घर आसपासमा गई अवलोकन गरेका थिए। दिल्लीको घर एकान्त ठाउँमा खेतको बीच भागमा छ। भोलिपल्ट 4 असारमा उनीहरूले कौशल टारको रेस्टुरेन्टमा भेटेर लुटपाटको योजना बनाएका थिए। लुटपाट गर्न जाँदा प्रयोग गर्ने दुईवटा मोटरसाइकलको नम्बर प्लेट चिन्न नसकिने बनाए। त्यसपछि दिल्लीको घरमा गए। सुजन दिल्लीको घर बाहिर बसेर निगरानी गर्छन्। बाँकी 3 जनाले घरभित्र गएर हामी सिआइबीबाट आएको प्रहरी हौँ भन्छन्। अवैध धन्दा चलाएको भन्ने सूचना छ, खानतलासी गर्छौँ, यहाँ हस्ताक्षर गर्नुहोस् भन्दै दिल्लीलाई कागज गराए। मामा कुलबहादुरले दराजभित्र पैसा राखेकोसम्म सूचना दिएका थिए। त्यसैले उनीहरूले दराज खानतलासी गरे करिब 2 करोड रुपियाँ झोलामा हालेर बाहिरिएको देखिएको एक अनुसन्धान अधिकृतले सुनाए। 4 जना दुईवटा मोटरसाइकलमा भीमको मकलबारी स्थित कोठामा पुगे। भीमकै कोठाबाट करिब आधा रकम दिल्लीका मामा कुलबहादुरले लिएर गए। रकम गर्ने अवस्था भएन। आधा जति रकम कुलबहादुरले बुझेको पक्राउ परेकाले बताएका छन्। बाँकी रहेको रकमबाट सुजनले 30 लाख रुपियाँ लिए भने बाँकी 3 जनाले 20 लाख रुपियाँका दरले बाँडेको पक्राउ परेकाहरूले स्वीकार गरेका छन्। रकम बाँडपाटपछि उनीहरूले विभिन्न रिसोर्ट र होटलमा गएर खर्च गरेको पाइएको छ। सुजन र भीम सुकुटे रिसोर्ट गएर बसेको खुलेको छ। त्यसपछि तातोपानीसम्म पुगेको र त्यहाँबाट फेरि दोलखा गएर बसेका थिए। कालिन्चोकसम्म पुगेर घुमेर फर्किएका उनीहरू पक्राउ परे। उनीहरूकै सूचनाका आधारमा प्रहरीले कृष्णलाई महाराजगञ्जबाट पक्राउ गर्यो। मुनाराजलाई भने ओखलढुङ्गाबाट पक्राउ गरेर प्रहरीले काठमाडौँ ल्याएको हो। पक्राउ परेकाहरूबाट 36 लाख रुपियाँ प्रहरीले बरामद गरेको छ। यता मामा भनिएका कुलबहादुर थप 35 लाख लिएर फरार भएको खुलेको छ। दिल्लीले दिएको विवरण अनुसार घरमा 3 करोड भन्दा बढी नगद थियो। करिब 2 करोड लुटिएको थियो। केही समयपछि मामा कुलबहादुर भान्जा दिल्लीको घर पुगे। 10 लाख भन्दा बढी नगद राख्न पाइँदैन, यो कुरा प्रहरीमा रिपोर्ट गर्यो भने फसिन्छ भन्दै भान्जालाई प्रहरी कहाँ जानबाट रोके। अनि लुटपाटको घटनापछि बाँकी रहेको रकम त्यो पनि यहाँ राख्नु हुँदैन भनेर 35 लाख लिएर गए। बाँकी 1 करोड रुपियाँ भने दिल्लीले एउटा ट्राभल एजेन्सीलाई दिए अनि मामाको सल्लाह अनुसार प्रहरीलाई खबर समेत गरेनन्। तर घटनाको 3 दिनपछि प्रहरीले अरूबाटै सूचना पायो। जिल्ला प्रहरी परिसर भक्तपुर हुँदै अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। प्रहरीले दिल्लीलाई सोधपुछ गर्दा करिब 2 करोड लुटपाट भएको मात्र स्वीकार गरेनन्। मामाले 35 लाख रुपियाँ उल्टै लगेको पनि बताएका छन्। विद्यालय जाँदै गरेका एकजना बालकलाई खोलाले बगाएको छ। मोरङको केराबारी गाउँपालिका 4 याङशिलाका चित्रबहादुर राईका छोरा 11 वर्षीय श्याम राईलाई स्कुल जाने क्रममा गोबिने खोलाले बगाएको हो। बिहान 9 बजे खोलाले बगाएका उनको शव करिब 100 मिटर तल भेटिएको वडा अध्यक्ष शिवप्रसाद तामाङले बताउनुभयो। बालक केराबारी 4 चिउरी भन्ज्याङ स्थित जनकल्याण माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत थिए। याङशिलाबाट स्कुल पुग्न करिब 1 घण्टा लाग्छ। विद्यालय जाँदै गरेका 5-6 जना बालबालिका एकैपटक बाढी आएको खोलामा छिरेका थिए। एकजना साथीलाई बाढीले बगाएको थियो, अरू विद्यार्थी बाहिर निस्किएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राजदूत नियुक्तिको प्रक्रिया सुधार गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै खल्तीको मान्छे पठाउँदा पद अस्वीकार गरेको विज्ञप्ति आउन थालेको बताउनुभयो। अहिले पनि हामी राजनीतिक रूपमा कमजोर कदम चाल्दैछौँ। राजदूतहरू खल्तीबाट नाम निकालेर कसैको नाम पठाउँदा मेरो नाम किन पठाइदिएको, म त्यो अस्वीकार गर्छु भनेर विज्ञप्ति आउन थाले। हामीले कमजोर रूपमा नियुक्ति प्रक्रियाको अभ्यास गर्दै गर्दा राजनीतिक रूपमा हामी कमजोर हुँदैछौँ। राजदूत देशको प्रतिनिधित्व हुने उल्लेख गर्दै उहाँले भन्नुभयो, सरकारले कमजोर प्रतिनिधि पठाउँदै गर्दा हाम्रो कमजोरीहरू पठाउँदैछ, त्यसैले यसलाई सुधारिएको अभ्यास गरियोस्। एमालेको कोटाबाट सरकारले दक्षिण कोरियाका लागि राजदूत सिफारिस गरिएका सुशील प्याकुरेलले पद अस्वीकार गरेपछि उहाँले राजदूत नियुक्ति प्रक्रियामा प्रश्न उठाउनु भएको हो। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले बुढीगण्डकी आयोजनामा सरकारको ध्यान नपुगेपछि प्रधानमन्त्री प्रचण्डसहित आफूहरू सबै अन्यायमा परेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्रीको सो परियोजनामा चासो नदेखिएको बताउनुभयो। अर्थमन्त्री मुसु मुसु हाँसिरहनु भएको छ, उहाँलाई अग्रिम बधाई छ, सायद आज बजेट पास हुन्छ। छिमेकी जिल्लाका माननीय रामनाथ अधिकारी पनि यहीँ हुनुहुन्छ, तर बुढीगण्डकी जलविद्युत आयोजनामा धेरै अन्यायमा परेका छौँ। प्रधानमन्त्री सहित हामी सबै अन्यायमा परेका छौँ। बुढीगण्डकी जलविद्युत आयोजनामा अर्थमन्त्रीको धेरै चासो देखिएन भनेर गाउँलेहरूले पनि कुरा गरिरहेका छन्। साथै उहाँले गोर्खाका दुई युवा चीन सरकारको नियन्त्रणमा रहेको कुरा सरकारलाई पुनः ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले बजेटमाथि टिक्का टिप्पणी गर्ने कङ्ग्रेस सांसदहरूलाई कङ्ग्रेस अर्थमन्त्री हुँदा आएको बजेट पनि हेर्न सुझाउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कङ्ग्रेसको माननीय ज्यूहरू बोल्नुभयो यो बजेटको बारेमा, योभन्दा पहिलेको सालको पूर्व अर्थमन्त्रीज्यूले कसरी बजेट राख्नुभयो त्यो पनि हेर्नु पर्दथ्यो। उहाँहरूले शेरबहादुरको क्षेत्रमा, प्रकाश महतको क्षेत्रमा पैसा हाल्नुभयो, अहिलेको हाम्रो मन्त्रीले राख्नुभयो, के फरक पर्यो, सांसद कोइरीले भन्नुभयो। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले बजेटमाथिको छलफलमा पञ्चायतकालीन विरासत तोड्न नसकिएको बताउनु भएको छ। क्रान्ति गरेर आएको शक्ति र नयाँ भनिएको शक्तिहरूले समेत पञ्चायतकालीन विरासत तोड्ने हिम्मत गर्न नसकेको र बजेट विवरणमा असमानतालाई निरन्तरता दिएको उहाँको टिप्पणी थियो। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले बजेटमाथि अर्थहीन छलफल लामो हुने गरेको बताउनुभयो। साल्ट ट्रेडिङ कर्पोरेसनको बाजुरा स्थित डिपो कार्यालयले नुनको मौजदात पर्याप्त रहेको भन्दै सेवाग्राहीलाई भिड नगर्न आग्रह गरेको छ। नुन अभावको हल्लाले कार्यालयमा सेवाग्राहीको भिड लागेपछि कार्यालयले नुनको मौजदात पर्याप्त रहेको भन्दै नआत्तिन आग्रह गरेको छ। कार्यालय प्रमुख टेकबहादुर बुढाले जिल्लाका तीनवटै क्षेत्रमा नुनको आवश्यक मौजदात यथावत रहेको बताउनुभयो। उहाँले वर्षायाममा नुन ढुवानीमा समस्या हुने गरेकाले आइतबार मात्रै बिक्री गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार मर्तेडीमा 273 क्विन्टल, कोल्टीमा 387 क्विन्टल र मौरेमा 75 क्विन्टल नुन मौजदात रहेको छ। वर्षाको समयमा ढुवानी गर्दा समस्या हुने देखेर आइतबार मात्रै नुन बिक्री गर्न थालेपछि नुन अभावको हल्ला फैलिएको हुन सक्छ। उहाँले भन्नुभयो, हल्ला फैलेपछि एकै घरका 4 जनासम्म नुन लिन आएको पाइएको छ। स्थानीय गोरख धामीले नुन अभावको कुरा सुनेपछि आफू लाइनमा बस्न आएको बताउनुभयो। नुनको कोटा काटिएको र नुन ढुवानी नहुने खबर सुनेपछि हामीहरू कार्यालय आएका हौँ, तर यहाँ नुनको मौजदात पर्याप्त रहेको जानकारी पाइयो, उहाँले भन्नुभयो। सरकारले आफूसँग पटक पटक सहमति गरेर पनि कार्यान्वयन नगरेकाले यसपटकको सहमतिमा पनि आशंका रहेको महिला अधिकार कर्मी रुबी खानले बताउनु भएको छ। एउटै माग लिएर आफूहरू चौथो पटक माइतीघरमा आएको, तर प्रत्येक पटक झुटो सहमति मात्रै भएको उहाँको भनाइ थियो। बाँकेकी निर्मला कुर्मी सुमद रानी थारूको हत्या आरोपीलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्दै जेठ 24 गतेदेखि खानको नेतृत्वमा माइतीघरमा आन्दोलन भइरहेको थियो। माग सम्बोधन गर्न भन्दै रुबी खान अनसनमा बसेकी थिइन्। आन्दोलनरत पक्षसँग 5 बुँदे सहमति गरेपछि रुबीले सोमबार साँझ अनसन तोडेकी छन्। तर कार्यान्वयनमा अझै आशंका रहेको मंगलबार पत्रकार सम्मेलन मार्फत बताइन्। सरकारले हामीसँग पटक पटक वार्ता गरे, यो चौथो चरणको वार्ता हो। सरकारले वार्ता मात्रै गर्ने हो कि कार्यान्वयन पनि गर्ने हो? कतिसम्म सरकारले हामीसँग झुट बोल्न सक्छ? उहाँले भन्नुभयो, यो चौथो पटक हो, न्याय नपाए दशौं पटक पनि आन्दोलन जारी राख्छौँ। कञ्चनपुरमा चलिरहेको टेबल पंखा शरीरमा खस्दा एकजनाको मृत्यु भएको छ। जिल्लाको बेदकोट नगरपालिका 7 गाउजी बस्ने 68 वर्षीय रत्नप्रकाश लामिछानेले घरको आँगनमा टेबल फ्यान अर्थात् पंखा चलाएर बसेको अवस्थामा शरीरबाट खसेपछि गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पताल पुर्याइएकोमा चिकित्सकले चेक जाँच गर्ने क्रममा मृत्यु घोषणा गरेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रकी सांसद मीना यादवले मधेसमा बढ्दै गएको दाइजो प्रथा हटाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद यादवले यस्तो माग गर्नुभएको हो। उहाँले मधेसका महिलाहरू शिक्षामा धेरै पछाडि परेकाले सरकारले तत्काल हटाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मधेसको महिलाहरू शिक्षामा धेरै पछाडि परेको छ, त्यसकारण दाइजो प्रथा हटाउन सरकारलाई मेरो अनुरोध छ। उहाँले मधेसका महिलाहरू शिक्षामा पछाडि परेका कारण दाइजो प्रथा कायमै रहेको भन्दै सरकारले दाइजो प्रथा हटाउन पहल गर्न आवश्यक रहेको बताउनुभयो। नेपालका 57% सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या 100 भन्दा कम रहेको आर्थिक सर्वेक्षणले देखाएको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार 15,965 विद्यालयमा विद्यार्थी सङ्ख्या 100 भन्दा कम छ। 100देखि 500सम्म विद्यार्थी भएका विद्यालयको सङ्ख्या 9,704 छ भने 1,363 विद्यालयमा 500देखि 1,000सम्म विद्यार्थी छन्। त्यस्तै 1,000देखि 1,500 विद्यार्थी रहेको विद्यालयको सङ्ख्या 449वटा र 136वटा विद्यालयमा 1,500देखि 2,000सम्म विद्यार्थी रहेका छन्। 2,000 माथि विद्यार्थी भएका विद्यालय 0.4% अर्थात् 100वटा मात्रै रहेको सर्वेक्षणले देखाएको छ। 15वटा सामुदायिक विद्यालयमा भने विद्यार्थी सङ्ख्या 3,500 भन्दा बढी छ। बढ्दो बसाइसराई र घट्दो जन्मदरले ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएको सर्वेक्षणको निष्कर्ष छ। झापाको मेचीनगर नगरपालिका 14 दुवागढीमा कोभिड-19 संक्रमितका लागि भन्दै नेपाली सेनाले होल्डिङ सेन्टर बनायो। सीमा क्षेत्रबाट प्रवेश गर्ने नागरिकको स्वास्थ्य जाँच गर्न सकिने सुविधासहित 25 करोड रुपियाँ खर्चेर बनाइएको होल्डिङ सेन्टर अहिलेसम्म प्रयोगविहीन छ। वडाध्यक्ष बाबुलाल सुब्बाका अनुसार 1000 अक्सिजन सिलिन्डरसहित 22वटा पक्के भवन सहितको संरचना कसरी सञ्चालन गर्ने भन्ने टुङ्गो नहुँदा अल्पत्र परेको बताउनुभयो। त्यति बेला महामारीको समयमा फरक प्रयोजनले यो संरचना बनेका थिए। अहिले कसरी प्रयोगमा ल्याउने भन्ने निर्णय नहुँदा भवन यत्तिकै जीर्ण बन्ने स्थिति छ। उहाँले भन्नुभयो, सेनाले पहरा दिने बाहेक भवनमा अरू केही काम भएको छैन। नेपाली सेनाको 4 आली स्थित श्रीनाथगढका गणपति प्रजु बस्नेतका अनुसार संरचनाको सुरक्षाका लागि नेपाली सेनाको टोली खटिएको बताउनुभयो। हस्तान्तरण भइ नसकेकाले सुरक्षामा मात्र खटिएका छौँ। यसबारे केन्द्रबाट निर्णय भएर आउँछ होला। उहाँले भन्नुभयो, धेरै पटक यसको निरीक्षण पनि भएको छ, तर कसरी प्रयोग गर्ने भन्नेमा निष्कर्षमा पुग्न सकिएको छैन। वडा अध्यक्ष सुब्बाका अनुसार नेपाली सेनाको सुरक्षा घेरामा भएको संरचना सुरक्षित छ। सेना नभएको भए पाइप, टिन लगायत चोरी भइसक्थ्यो होला। उहाँले भन्नुभयो, तर यसरी सेनालाई कुरुवा जस्तो राखेर मात्र भएन, छिटोभन्दा छिटो प्रयोगमा ल्याउनु पर्यो। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सल्लाहगारीमा बनेको होल्डिङ सेन्टरको अवस्था पनि उस्तै छ। वडा अध्यक्ष रविन्द्र देवकोटाका अनुसार गड्डा चौकीबाट प्रवेश गर्ने नागरिकलाई लक्षित गरेर सेनाले टिकापुर नगर विकास समितिको जग्गामा 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माण गरेको थियो। तर अहिलेसम्म यसलाई कसरी प्रयोग गर्ने भन्ने निर्णय नहुँदा प्रयोगमा आउन सकेको छैन। कोभिड-19 भाइरसको महामारीका बेला फरक परिस्थितिमा होल्डिङ सेन्टर निर्माण भएको थियो। अहिले न यसलाई प्रदेश सरकारले जिम्मा लिएको छ, न केन्द्र वा न स्थानीयले। उहाँले भन्नुभयो, यस्तोमा कुरेर बस्ने बाहेक अरू केही भएको छैन। त्यस्तै पर्सा स्थित सीमा नाकामा पनि सेनाले 28 करोड रुपियाँ खर्च गरेर 60 कोठाको संरचना बनाएको थियो। 13वटा भान्साघर, 22 शौचालय र वातानुकूलित कक्षसहित निर्माण गरिएको पर्सा होल्डिङ सेन्टरमा अहिलेसम्म बिजुली र पानी समेत छैन। सरकारले 2077मा फैलिएको कोभिड-19 भाइरसको महामारीको रोकथामका लागि देशका 8 स्थानमा होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वैशाख 2078मा देशवासीलाई सम्बोधन गर्दै नेपाली सेनालाई 1000 शैय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिएको भन्नुभएको थियो। पछि मन्त्रीपरिषदले 13 वैशाख 2078मा मकवानपुरको गड्डा चौकी, कैलालीको गौरीफान्टा, बाँकेको जमुना, भैरवाको बेलैया, कपिलवस्तुको कृष्णनगर, झापाको काकडभित्ता, पर्साको वीरगञ्ज र मोरङमा होल्डिङ सेन्टर बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। तर जग्गा खोज्नै समय लाग्दा कोभिड-19 भाइरसको दोस्रो लहरको संक्रमण दर पनि घटिसकेको बेला बल्ल सेनाले होल्डिङ सेन्टर बनाउन थालेको थियो।
भैरवामा जग्गा फेला नपरेको भन्दै संरचना बनाइएन भने अन्यन्त्र बनेका होल्डिङ सेन्टरहरू भने अहिलेसम्म अल्पत्र परेका छन्। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2081मा 7 होल्डिङ सेन्टर निर्माणमा 2 अर्ब 16 करोड 35 लाख रुपियाँ खर्च भए पनि प्रयोगविहीन अवस्थामा रहेको औँलाउनुभयो। जडान गरिएका अक्सिजन आपूर्ति उपकरण, शैय्या तथा सोमा प्रयोग गरिएका अन्य स्वास्थ्य सामग्री प्रयोगविहीन अवस्थामा रहेका छन्, प्रतिवेदनमा भनिएको छ। गण्डकी प्रदेशसभामा नेकपा एमालेका सांसद कृष्ण पाठकले बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिकामा आगो लगाउने धम्की दिनुभएको छ। मंगलबार प्रदेशसभामा भएको आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा उहाँले बजेटको वार्षिक कार्यक्रम नसच्याए आगो लगाउने चेतावनी दिनुभएको हो। सरकारले मनपरी बजेट पारेको भन्दै सांसद पाठकले कार्यक्रम नसच्याए च्यात्ने मात्र होइन, धुजा धुजा पारेर आगो नै लगाउने चेतावनी दिनुभएको छ। वार्षिक विकास कार्यक्रम सुधारिएन भने मन्त्रालयगत छलफलमा वार्षिक विकास कार्यक्रमहरू च्यात्ने मात्र होइन, धुजा धुजा पार्ने हो, धुजा धुजा मात्र पार्ने होइन, यसमा आगो लगाउने हो, पाठकको चेतावनी थियो। सरकारले वितरणमुखी बजेट ल्याएको पाठक भनाइ थियो। बजेटमा स्वार्थै स्वार्थ लुकेको र मुख्यमन्त्री तथा मन्त्रीपरिषदका कार्यालयका कर्मचारीको अनुहार छर्लङ्गै देखिएको पाठकले बताउनुभयो। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन नजिकैसँगै नेताहरूको दौडधुप बढेको छ। गत 5 असारमा प्रतिनिधि छनौट गरिसकेको एकीकृत समाजवादीभित्र केन्द्रीय नेतृत्व हत्याउने गरी नेताहरूको दौडधुप बढेको छ। अध्यक्ष माधव कुमार नेपाल आफै नेतृत्वमा दोहोरिन चाहनुभएको छ, तर पूर्व प्रधानमन्त्री झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि अध्यक्ष पदमा दावी गर्नुभएको छ। त्यस्तै माधव नेपाल सर्वसम्मत अध्यक्ष बन्ने गरी दौडधुपमा रहनु भएको छ। माधव नेपाल जस्तै चाहना झलनाथ खनाल र घनश्याम भूषालमा पनि छ। अर्थात् सकेसम्म आफ्नै नाममा सर्वसम्मति जुटाउन माधव, झलनाथ र घनश्याम सक्रिय रहनु भएको छ। प्रदेश अनुसार चयन हुने उपाध्यक्ष र सचिव पदबारे पनि धेरै छलफल भएको देखिँदैन, तर अध्यक्षपछिको कार्यकारी भूमिका रहने महासचिव पदमा बलियो प्रतिस्पर्धा देखिएको छ। आगामी 16 देखि 20 असारमा हुने महाधिवेशनबाट महासचिव बन्न अहिलेका चारैजना उपमहासचिव आकांक्षी रहेका छन्। 2078 भदौमा एमालेबाट अलग भएर बनेको एकीकृत समाजवादीमा डाक्टर विजय पौडेल, डाक्टर गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा उपमहासचिव रहनु भएको छ। 4 उपमहासचिव मध्ये खतिवडा जसरी पनि महासचिव बन्नका लागि सक्रिय रहनु भएको छ। माधव नेपालको साथ पाएरै पार्टी प्रवक्ता र प्रचार विभाग प्रमुख रहनुभएका खतिवडाले माधव नेपालले बनाउने प्यानलमा आफू महासचिव रहेको दावी गरिसक्नु भएको छ। उहाँले प्रचार गरे पनि जित्ने र माधव नेपालको महासचिव आफू भएको खतिवडाको दावी छ। खतिवडाको तुलनामा पौडेल, तुलाधर र ज्वालाको दौडधुप कम देखिन्छ। यद्यपि यी तिनैजना नेताको प्रभाव पार्टीभित्र राम्रो छ। उपमहासचिवसँगै रामकुमारी झाँक्रीलाई पनि महासचिव पदको बलियो दावेदारका रूपमा हेरिएको छ। सचिवको भूमिकामा भए पनि झाँक्रीको प्रभाव पार्टीभित्र र बाहिर बलियो छ। राजतन्त्र अन्त्य गर्ने 2062-63 सालको दोस्रो जनआन्दोलनबाट उदाउनु भएकी झाँक्रीले एकीकृत समाजवादी बनाउने संस्थापक नेताको परिचय बनाउनु भएको छ। 2079को चुनावमा राष्ट्रिय दलको मान्यता समेत पाउन नसकेको एकीकृत समाजवादीलाई बलियो शक्ति बनाउन झाँक्रीलाई महासचिव बनाउनु पर्ने लबिङ पार्टीभित्रै भइरहेको छ। झाँक्रीसँगै अर्का सचिव राजेन्द्र राईलाई पनि महासचिवको दावेदारका रूपमा हेरिएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका राई युवा पंक्तिमा रुचाइनुभएका नेता हुनुहुन्छ। त्यसैले उहाँलाई पनि महासचिवको दावेदारका रूपमा हेरिएको छ। एकीकृत समाजवादीको महाधिवेशनमा 1800 प्रतिनिधि सहभागी हुँदैछन्। सप्तरीको बोधे बर्साइन नगरपालिकाले 20 वर्ष पुगेपछि विवाह गर्ने दलित किशोरीलाई 20,000 प्रदान गर्ने भएको छ। नगरपालिकाको 11औं नगरसभामा बालविवाह न्यूनीकरणका लागि उक्त निर्णय गरेको जनाइएको छ। बालविवाह विरुद्धको साझा अभियानलाई सफल बनाउन उक्त कार्यक्रम सहयोगी बन्ने विश्वास व्यक्त गरिएको छ। त्यहाँका अधिकांश स्थानमा बालविवाह गर्ने चलन छ। यस अभियानले बालविवाह कम हुने अपेक्षा गरेका छौँ, नगर प्रमुख आतेश कुमार सिंहले भन्नुभयो। उमेर नपुगी विवाह गर्ने चलन अन्त्यका लागि यो अभियानलाई जिल्लाभर लैजान जरुरी छ। दलित समुदायका उमेर पुगेर विवाह गर्ने महिलालाई रु 20,000 नगद दिने तथा स्नातक पास गरी विवाह गर्ने महिलालाई पनि सहयोग गर्ने उहाँको भनाइ छ। नगर उपप्रमुख रेणुकुमारी शाहले यस कार्यक्रमले विद्यालय स्तरमा बाल विवाहबारे चेतना फैलाउन सहयोग हुने धारणा व्यक्त गर्नुभयो। द्वन्द्वग्रस्त राष्ट्र इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न सहायक कामदार अर्थात् केयर गिभरका लागि आवेदन आह्वान भएको छ। वैदेशिक रोजगार विभागले 500 जना केयर गिभरका लागि आवेदन आह्वान गरेको हो। विभागले 800 जनाको आवेदन माग गरे पनि 500 जनालाई मुख्य उम्मेद्वार र बाँकी 300 जनालाई वैकल्पिक उम्मेद्वार बनाउने गरी सूचना आह्वान गरेको छ, जसमा 60% महिला छन् भने 40% पुरुषका लागि कोटा छुट्याइएको जनाइएको छ। उनीहरूका लागि मासिक 5,880 सेकेल इजरायली मुद्रा न्यूनतम तलब तोकिएको छ। यो नेपाली 2,10,000 रुपियाँभन्दा बढी हुन आउँछ। सुरुमा 1 वर्ष र बढीमा 5 वर्ष करार अवधि थप गर्न सकिने विभागले जनाएको छ। विभागले मंगलबार एक सूचना जारी गरी 21 दिनभित्र अनलाइन मार्फत आवेदन दिन सकिने जानकारी दिएको छ। केयर गिभरका लागि 25 वर्ष पुरा भई 45 वर्ष ननाएका महिला पुरुष खोजिएको छ। कम्तीमा 1.5 मिटर उचाइ र 45 किलोग्राम तौल भएको, कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा +2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभर सम्बन्धी 3 महिनाको तालिम लिएको हुनुपर्ने योग्यता तोकिएको छ। विभागको सूचना अनुसार इजरायलमा विगतमा काम गरेको वा गरिरहेको व्यक्तिका आफन्त भने अयोग्य हुनेछन्। विभागले बुबा, आमा, पति, पत्नी, छोरा, छोरी इजरायलमा बसोबास नगरेको, कार्यरत नरहेको पनि शर्त राखेको छ। छनौट प्रक्रियाका लागि लाग्ने खर्च भने आवेदक आफैले बेहोर्नु पर्नेछ। इजरायलमा कामदार पठाउन नेपाल सरकार र इजरायलबीच 2077 असोज 14 गते सम्झौता भएको थियो। जसअनुसार 500 जना नेपाली श्रमिक पठाउने गरी बनेको प्रोटोकलमा वैदेशिक रोजगार विभाग र नेपालका लागि इजरायली राजदूत बीच 2077 माघमा हस्ताक्षर भएको थियो। कान्तिपुर टेलिभिजनमा प्रसारण हुने it's my सोको पछिल्लो एपिसोड विवादमा परेको छ। नायिका जसिता गुरुङले कार्यक्रममा आफूलाई बदनाम गर्न खोजिएको प्रति आपत्ति जनाएकी छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले नायिका द्वय स्वस्तिमा खड्का, सामग्री आरएल शाह र कार्यक्रम प्रस्तुता ओसिन सिटौलामाथि गम्भीर प्रश्न तेर्साएकी छन्। यस कार्यक्रमको 3 दिन अगाडि प्रसारित एपिसोडमा स्वस्तिमा र साम्राज्ञी गेस्टको रूपमा आएका थिए। कार्यक्रम प्रस्तुता ओसिनले उनीहरूलाई केही आपत्तिजनक प्रश्न सोधेकी थिइन्। कार्यक्रममा अन्य कलाकारको नितान्त व्यक्तिगत विषयमा टीका टिप्पणी भएका थिए। ओसिनले साम्राज्ञीलाई नायक अनमोल केसीका दुई एक्स गर्लफ्रेन्डको नाम लिन भनेकी थिइन्। जवाब दिन नसके लुगा फुकाल्नुपर्ने ओसिनको शर्त हुन्छ। स्वस्तिमाले सोच विचार बिनै दुई महिलाको नाम लिइदिन्। स्मरणीय छ कि अहिलेसम्म अनमोलले कसैसित पनि आफ्नो प्रेम रहेको सार्वजनिक स्वीकारोक्ति गरेका छैनन्। स्वस्तिमालाई नै अर्को प्रश्न सोधिन्छ, पहिले धीरज मगरसँग डेट गरेकी र अहिले अनमोल केसीसँग डेट गरिरहेकी नायिका को हुन्? यसमा पनि स्वस्तिमाले निर्धक्कसँग भन्छन्, जसिता गुरुङ। त्यसपछि साम्राज्ञी खितखिताउँदै भन्छन्, बीचमा प्रदीप खड्कासँग पनि हो। यसरी खुलेआम रूपमा उनीहरूले कार्यक्रममा उपस्थित नै नरहेका तेस्रो व्यक्तिमाथि उनीहरूको निजी जीवनमा असर पर्ने गरी टिप्पणी गरेका थिए। यसमा पहिलो प्रतिक्रिया जसिताबाट आएको छ। अब कार्यक्रममा नाम लिएका अरूले पनि मुख खोल्ने सम्भावना छ। जसिताले अङ्ग्रेजीमा लेखेकी छन्, मैले यस विषयमा बोल्नै पर्ने भयो। म यो कहिले बुझ्दिनँ कि किन मान्छेहरू राष्ट्रिय टेलिभिजनमा गएर कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्छन्, जबकि उनीहरूले त्यो व्यक्तिलाई राम्ररी चिनेका पनि छैनन्। यो अन्तर्वार्ता हेरिसकेपछि म साँच्चीकै तिनैजनासँग दुखी छु। के हामी साँच्चै एउटा महिलाले अर्को महिलालाई गिराउने दौडमा छौँ? र व्यक्तिगत रूपमा मेरो तीमध्ये कसैसँग कुनै इस्यु छैन। सुरुदेखि नै मैले उहाँहरूलाई राम्रो अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गरेको छु। के तपाईँहरूलाई थाहा छ कि तपाईँहरू के बोल्दै हुनुहुन्छ र तपाईँको यो बोलीले कतिजनाको जिन्दगीमा असर पर्न सक्छ? के तपाईँलाई थाहा छ मैले मेरो विगतमा के भोगेको छु? के तपाईँलाई लाग्दैन कि तपाईँहरूले दिनुभएको अन्तर्वार्ता र समाचारहरू मेरो परिवारले पनि हेर्नुहुन्छ भनेर? समाजमा महिलालाई हेर्ने कस्तो दृष्टिकोण बसाल्दै हुनुहुन्छ तपाईँहरू? उनको प्रश्न छ। कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम र चर्चा गर्ने कारण के हो? उनको प्रश्न छ। उनले ओसेन सिटौला, स्वस्तिमा खड्का, कान्तिपुर टिभी र साम्राज्ञीलाई प्रश्न गरेकी छन्। कान्तिपुर टेलिभिजनमा प्रसारित हुने कार्यक्रम it's my सोमा ओसिन सिटौलाले एउटा गेम राखेकी छन्, जहाँ प्रश्नको जवाब दिन नसके नायिका नाङ्गिनु पर्ने शर्त राखिएको छ, जसको सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। मुख्य अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले आइतबार आफ्नो पुनः प्रयोजन प्रक्षेपण वाहन प्रविधि प्रदर्शनमा लगातार तेस्रो र अन्तिम सफलता पूरा गरेको छ। तेस्रो र अन्तिम परीक्षण दक्षिणी राज्य कर्नाटकको चित्रदुर्गको एरोनोटिकल टेस्ट रेन्जमा गरिएको थियो। स्वायत्त अवतरण क्षमतालाई थप चुनौतीपूर्ण रिलिज अवस्था र अधिक गम्भीर हावाको अवस्थामा पुनः प्रदर्शन गरेको बताइएको छ। पुष्पक नामको पखेटा भएको गाडीलाई भारतीय वायुसेनाको चिनुक हेलिकप्टरबाट 4.5 किलोमिटरको उचाइमा छाडिएको थियो। पुष्पकले स्वायत्त रूपमा क्रस रेन्ज सुधार युद्ध अभ्यासहरू कार्यान्वयन गरेर रनवेमा पुगेको थियो। मोरक्कोका राजा मोहम्मद छैठौँले गाजामा प्यालेस्टाइनलाई मानवीय चिकित्सा सहायता पठाउन आदेश दिएका छन्। मोरक्को विदेश मन्त्रालयले सहायतामा 40 टन चिकित्सा आपूर्ति, जलेको र आपतकालीन उपचारका लागि उपकरणहरू साथै आवश्यक औषधिहरू समावेश छन्। मोरक्को सहायता मार्चमा पठाइएको खाद्यान्न सहायताका लागि प्रयोग गरिएको एउटै भूमि मार्गबाट ढुवानी गरिनेछ, जुन अवधिमा मोरक्कोले 40 टनभन्दा बढी खाना पुर्याएको थियो। गाजाको वर्तमान अवस्थाको सन्दर्भमा मोरक्को विदेश मन्त्रालयले पहिले पनि एक विज्ञप्ति जारी गर्दै निर्दोष नागरिकको सुरक्षा र मानवीय सहायताको सहज प्रवाहका लागि आह्वान गरेको थियो।
टी20 विश्वकप 2024 को सुपर 8मा बङ्गलादेशलाई पराजित गर्दै अफगानिस्तान सेमिफाइनलमा प्रवेश गरेको छ। अफगानिस्तान सेमिफाइनल पुगेसँगै अस्ट्रेलिया सुपर 8बाट बाहिरिएको छ। वर्षाका कारण डीएलएस अनुसार एक ओभर घटाएर 114 रनको लक्ष्य निर्धारण गरिएको खेलमा बङ्गलादेश 17.5 ओभरमा 105 रनमा अल आउट भएपछि अफगानिस्तान 8 रनले विजयी भएको हो। बङ्गलादेशका ओपनर लिटन दासले सर्वाधिक 50 रन जोडेका थिए। अन्य ब्याट्सम्यान भने चल्न सकेनन्। अफगानिस्तानको जितका लागि कप्तान राशिद खान र नवीन उल हकले 4-4 र फजल हक फारुकी र गुलबदिन नाबीले 1-1 विकेट लिए। यसअघि सेन्ट भिन्सेन्टको किङ्स टाउनमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेटको क्षतिमा 115 रन बनाएको थियो। अफगानिस्तानका लागि रहमानुल्ला गुरबाजले 43, कप्तान राशिद खानले 19, इब्राहिम जर्दानले 18 रन जोडेका थिए। बङ्गलादेशका लागि रिसाद हैसनले 3 तथा तस्किन अहमद र मुस्ताफिर रहमानले 1-1 विकेट लिए। यो खेलसँगै सेमिफाइनलको समीकरण पनि पुरा भएको छ। सुपर 8को समूह 1बाट इन्डिया शीर्ष स्थान र अफगानिस्तान दोस्रो हुँदै सेमिफाइनल पुगे। समूह 2बाट साउथ अफ्रिका शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो भएर सेमिफाइनलमा पुगेको हो। भारतले आइसिसी टी20 विश्वकप 2024 सुपर 8मा अस्ट्रेलियालाई हिजो 24 रनले हराउँदै सेमिफाइनलमा स्थान बनाएको छ। 206 रनको विशाल लक्ष्य पछ्याएको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाउँदै 181 रन बनाउन सक्यो। ट्रेभिस हेडले 43 बलमा 9 चौका र 4 छक्कासहित सर्वाधिक 76 रन बनाएका थिए। भारतका अर्शदीप सिंहले 4 ओभरमा 37 रन खर्चेर 3 विकेट लिए। कुलदीप यादवले 4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिए। त्यसअघि सेन्ट लुसियामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 5 विकेट गुमाउँदै 205 रन बनाएको थियो। भारतका रोहित शर्माले 41 बलमा 7 चौका र 8 छक्कासहित सर्वाधिक 92 रन बनाए। ओपनर विराट कोहली शून्यमा आउट भए पनि दोस्रो विकेटका लागि रोहित र पन्तले 89 रनको आक्रामक साझेदारी गरेका थिए। सूर्यकुमार यादव 16 बलमा 3 चौका र 2 छक्कासहित 31 रनमा आउट भए। हार्दिक पाण्ड्या 17 बलमा 1 चौका र 2 छक्कासहित 27, शिवम दुबे 28 र रविन्द्र जडेजाले 9 रन बनाए। अमेरिकामा जारी कोपा अमेरिका 2024मा कोलम्बियाले विजयी सुरुवात गरेको छ। समूह बी अन्तर्गत मङ्गलबार टेक्सस स्थित एनआरजी स्टेडियममा भएको खेलमा कोलम्बियाले पारागुएलाई 2-1ले हराएको हो। त्यस्तै माटियो जाकाङ्गीले इन्जुरी टाइमको अन्तिममा गोल गरेपछि इटली युरो 2024को नकआउट चरणमा छनौट भएको छ। 81औं स्थानमा माटियो डार्मिनको स्थानमा मैदान प्रवेश गरेका उनले इन्जुरी टाइमको 8औं मिनटमा गोल गरेपछि क्रोएसिया विरुद्ध 1-1को नाटकीय बराबरी खेल्दै इटलीले समूह बीको उपविजेता बन्दै अन्तिम 16मा स्थान बनाएको छ। पुनः केही अन्तर्राष्ट्रिय प्रसङ्ग। जापान कुनै पनि समय अस्थिर मुद्रा चालहरू विरुद्ध उपयुक्त कदम चाल्न तयार रहेको देशको शीर्ष मुद्रा कूटनीतिज्ञले बताएका छन्। एन अमेरिकी डलरको तुलनामा 160 रेखाको नजिक पुगेको छ। अन्तर्राष्ट्रिय मामिलाका लागि उप अर्थमन्त्रीले एनको अत्याधिक उतार चढावले अर्थतन्त्रमा नकारात्मक असर पार्ने चेतावनी दिएका छन्। कुनै पनि समयमा उपयुक्त कारवाही गर्न तयार रहेको उनले बताएका छन्। ब्याङ्क अफ जापानले यस महिनाको जुलाईसम्म बन्ड खरिद प्रोत्साहन घटाउने निर्णय गरेपछि एनको कमजोरी कायम छ। एन मङ्गलबार प्रारम्भिक व्यापारमा प्रति अमेरिकी डलर 159.94मा कमजोर भयो। दक्षिण कोरियाको दमकल विभागका अधिकारीले ब्याट्री प्लान्टमा भएको आगलागीमा करिब 17 चिनिया नागरिकको मृत्यु भएको आशंका व्यक्त गरेका छन्। वास्तविक सङ्ख्या भने अझै पुष्टि हुन आवश्यक रहेको अधिकारीले बताएका छन्। ग्याङ्गी प्रान्तका सेकेन्ड अफ गभर्नर ओ सियोकले दक्षिण कोरियाका लागि चिनिया राजदूत सिंह हाइमिङलाई दुर्घटना र खोज तथा उद्धार कार्यको प्रगतिबारे जानकारी दिएका छन्। कोरियाली अधिकारीहरूले उक्त दुर्घटनामा 22 जनाको मृत्यु भएको जनाएका छन्, जसमध्ये 17 जना चिनिया नागरिक रहेको अनुमान गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।